नेपाली फुटबललाई सुधार गर्न के गर्नुपर्छ? किन हाम्रो देशका स्टार खेलाडीहरू आफ्नो भविष्य खोज्न विदेश जान बाध्य छन्? के तपाईँलाई थाहा छ, हामीसँग ट्यालेन्ट, समर्थक र क्लब भए पनि नेपाली फुटबल किन पछि परिरहेको छ? 580 दिनभन्दा बढी समयदेखि ए डिभिजन लिग आयोजना भएको छैन। यसले खेलाडी, क्लब र हाम्रो राष्ट्रिय फुटबललाई कस्तो असर पुर्याएको छ? के यसलाई समाधान गर्न सकिन्छ? नमस्ते, म असिमजङ कार्की। स्वागत छ the true thought of Nepali फुटबलको तेस्रो एपिसोडमा। यस श्रृङ्खलामा हामी नेपाली फुटबलको विकासका महत्त्वपूर्ण पाटाहरूमा चर्चा गर्दै आएका छौँ। पहिलो भागमा हामीले फुटबल मैदानको महत्त्व र त्यसको विकासको कुरा गऱ्यौँ। दोस्रो एपिसोडमा हामीले ग्रासरुट डेभलपमेन्टलाई कसरी प्राथमिकता दिन सकिन्छ भनेर बुझेका थियौँ। तर आज हामी नेपाली फुटबलको मेरुदण्ड मानिने ए डिभिजन लिग र त्यसको संरचनाबारे कुरा गर्दैछौँ। ए डिभिजन लिग, जसलाई शहीद स्मारक ए डिभिजन लिग भनेर चिनिन्छ, नेपाली फुटबलको सबैभन्दा पुरानो र महत्त्वपूर्ण प्रतियोगिता हो। यो लिग सन् 1954मा सुरु भएको थियो। यसले नेपाली फुटबलमा थुप्रै उत्कृष्ट खेलाडीहरू उत्पादन गरेका छन्। Church Boys United, Manang Marsyangdi, Three Star, Nepal Police, Nepal Army, Himalayan Sherpa, RCT, NRT जस्ता धेरै क्लबहरू खेल लिगमा खेल्दै राष्ट्रिय फुटबललाई नयाँ उचाइमा पुर्याएका छन्। तर के तपाईँलाई थाहा छ, अहिले यो लिग 580 दिनभन्दा बढी समयदेखि ठप्प छ? यो नेपाली फुटबलको लागि केवल एउटा लिग रोकिएको कुरा होइन, यो फुटबलको भविष्यलाई खतरा पुर्याउने सङ्केत हो। लिग नियमित हुँदा नयाँ स्टारहरू जस्तै विमल घरती मगर र अञ्जन विष्टहरू उदयमान हुन सक्छन्। लिग नहुँदा सबैभन्दा पहिला खेलाडीहरू प्रभावित हुन्छन्। कुनै पनि खेलाडीले आफ्नो स्किल सुधार्न, फिट रहन र प्रतिस्पर्धामा बलियो बन्न नियमित लिगको आवश्यकता हुन्छ। अहिले नेपाली खेलाडीहरूले यो अवसर गुमाएका छन्। राष्ट्रिय खेलाडीहरू जसले हाम्रो देशलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गर्छन्, उनीहरू समेत आफ्नो भविष्य खोज्न विदेश जान बाध्य भएका छन्। नेपालका धेरै खेलाडीहरूले अस्ट्रेलिया, कतार, युएई र युरोप जस्ता देशका ससाना क्लबहरूमा खेलिरहेका छन्। उनीहरूले आफ्नो ट्यालेन्ट विदेशी मैदानमा खेर गरिरहेका छन्, जुन हाम्रो देशमा फुटबल चलाउने गभर्निङ बडी एन्फाको कमजोरी हो। लिग नहुनुका कारण क्लबहरू आर्थिक समस्यामा परेका छन्। प्रायोजकहरूले समर्थन गर्न छोडेका छन्। टिकट बिक्री बन्द छ र क्लबको आर्थिक स्रोत समाप्त भइसकेको छ। यसले केवल खेलाडीलाई मात्र होइन, नेपाली फुटबलको सम्पूर्ण संरचनालाई कमजोर बनाएको छ। यसको अवसर केवल घरेलु फुटबलमै सीमित छैन। लिगको अभावले अन्तर्राष्ट्रिय फुटबलमा पनि नेपालको प्रदर्शन कमजोर बनाएको छ। नियमित प्रतिस्पर्धा नहुँदा राष्ट्रिय टिमका खेलाडीहरू मानसिक र फिजिकल रूपमा कमजोर हुन्छन्। यसै कारण नेपालले पछिल्ला प्रतियोगिताहरूमा राम्रो प्रदर्शन गर्न सकेको छैन। लिगले मात्र खेलाडीलाई तयार गराउने होइन, उनीहरूको आत्मविश्वास पनि बनाउने हो। ए डिभिजन लिग मात्र होइन, बी र सी डिभिजन लिगहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। यी लिगहरूले नयाँ प्रतिभाहरू खोज्न सहयोग गर्छन्। क्षेत्रीय क्लब र समुदायलाई फुटबलसँग जोड्न यी लिगहरूको ठुलो भूमिका हुन्छ। नेपालमा बी र सी डिभिजन लिगहरू व्यवस्थित रूपमा सञ्चालन हुन सकेका छैनन्। यदि यी लिगहरू नियमित गरिन्छ भने युवा खेलाडीहरूले हाम्रो आफ्नो क्षमता प्रदर्शन गर्न मौका पाउँछन्। यस्ता लिगहरूबाट भविष्यका स्टारहरू जन्मिन्छन्। तर अहिलेको अवस्था हेर्दा एन्फा फुटबल विकासभन्दा बढी राजनीति गर्न व्यस्त देखिन्छ। उनीहरूले खेलाडीहरूको समस्या र फुटबलको दर्दनीय अवस्थालाई बेवास्ता गरेका छन्। यो स्थितिले हाम्रो फुटबललाई अझै गहिरो सङ्कटमा धकेलिँदैछ। लिग कुनै पनि देशको फुटबल संरचनाको मेरुदण्ड हो। यो मात्र एउटा प्रतियोगिता होइन, यो फुटबलको जीवन र प्रेरणा हो। ए डिभिजन लिग नियमित हुँदा नयाँ खेलाडीहरू उदय हुन्छन्, क्लबहरू बलियो बन्छन् र समर्थकहरू खेलसँग अझै नजिकिन्छन्। अबको समय हो यो समस्या समाधान गर्नुको लागि सबैभन्दा पहिला ए डिभिजन लिगलाई नियमित र व्यवस्थित गर्नुपर्छ। बी र सी डिभिजन लिगहरूको पूर्ण सञ्चालन आवश्यक छ। युवा लिग र स्थानीय प्रतियोगिताहरू सञ्चालन गरेर नयाँ पुस्तालाई फुटबलप्रति प्रेरित गर्नुपर्छ। नेपाली फुटबलको यो सङ्कटको जिम्मा हामी सबैले लिनुपर्छ। ए डिभिजन लिग केवल एउटा खेल मात्र होइन, यो हाम्रो फुटबल भविष्य हो। यो समस्या समाधान गर्नका लागि एन्फाले राजनीतिक छोडेर फुटबलको विकासलाई प्राथमिकता दिनुपर्छ। हामी सबैको साझा प्रयासले मात्र नेपाली फुटबललाई फेरि माथि उठाउन सकिन्छ। तपाईँ के सोच्नुहुन्छ यो समस्याबारे? तपाईँका विचारहरू कमेन्टमा लेख्न चाहिँ नबिर्सनुहोला। यो सन्देशलाई सबैलाई पुर्याउनु, यो भिडियो सेयर गर्नुहोस्। यो हाम्रो साझा आवाज हो जसले नेपाली फुटबललाई नयाँ जीवन दिन सक्छ। नेपाली फुटबलको साँचो सोच, the true thought of Nepali फुटबलको अर्को भागमा फेरि भेटौँला। धन्यवाद।